एक दिन एउटी श्रीमतीले आफ्नो श्रीमानको परीक्षा लिने निधो गरिन्। आफू थाहै नदी कतै गए मेरो श्रीमानले के गर्दो रहेछ भनेर जान्न चाहन्थिन्। उनको श्रीमान बाहिर गएका थिए। श्रीमान घर आउने बेला हुन लागेको थियो अनि उनले एउटा चिठी लेखिन् जहाँ भनिएको थियो, म तिमीसँग थाकिसकेँ, तिमीसँग अब अरू जीवन काट्न चाहन्न म। आजबाट म तिमीलाई छोडेर गएँ। अब तिमी आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु। Good bye. यति लेखिसकेपछि उनले त्यो चिठी बेडरुमको टेबलमा राखिन् र आफू खाटमुनि गएर लुकिन्। साँझ जब श्रीमान घर आए, उनले त्यो टेबलमा राखेको पत्र देखे र पढे। उनी खुसी हुँदै त्यही कागजमा आफ्नो जवाफ लेखे। श्रीमान लुगा फेर्दै गाउन र नाच्न थाले। आफ्नो फोन झिके, कसैलाई डायल गरे अनि भन्न लागे, हे बेबी, भर्खर लुगा फेर्दैछु, लुगा फेरिसकेर तिमीलाई भेट्न आउँछु ल। मेरो मूर्ख श्रीमतीले हाम्रो सम्बन्धको बारेमा थाहा पाइसक्या र त्यही भएर छोडेर गई। मलाई त्यति बेला नै थाहा थियो उनीसँग विवाह गर्नु साँच्चै गलत हो भनेर। खासमा पहिले नै तिमीलाई चिनेको भए योसँग कहाँ बिहे गर्थे र। अब त मेरो छातीबाट 10 किलोको ढुङ्गा हटाए जस्तै भयो। ल भेट्न आइहालेँ है। यति भनेर श्रीमान कोठाबाट बाहिर निस्किएर गयो। खाटामुनि बसेर सुनिरहेकी उसकी श्रीमती रुन थालिन्। उनले सोचिन्, साँच्ची नै मेरो श्रीमानको बाहिर अरू नै रहेछ। मेरो श्रीमानले मलाई माया नै गर्नुहुन्न रहेछ। उनको साह्रै मन दुख्यो। उनी खाटमुनिबाट निस्केर आइन्। खाटमा एउटा कागज देखिन्। खोलेर हेर्दा पतिले चिठी लेखेको रहेछ। पत्रमा लेखिएको थियो, मैले खाटमुनि तिम्रा काला खुट्टा देखिरहेको थिएँ। अब धेरै नाटक गर्नु आवश्यक छैन। अघि मैले पनि कसैलाई फोन गरेको होइन। म पाउरोटी किन्न पसल जाँदैछु, तिमी चिया बनाउँदै गर है। सम्बन्ध सुधार गर्न केही गर्नु पर्दैन, मात्र इगो हटाएर मुस्कुराउँदै दुई वचन मिठो बोल्नुपर्छ। श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। एकले अर्कालाई परीक्षा लिने र शङ्का गर्ने गर्नु हुँदैन। विश्वास गर्नुपर्छ। विश्वासले संसार जित्न सकिन्छ।